नमस्कार, म महर्षि स्कुलबाट म्याथमेटिक्स टिचर महेश्वर नेपाल र मैले दुई चारवटा क्लास अगाडिदेखि जोमेट्रीको पढाउँदैछु। जोमेट्रीमा हामीले अगाडिको क्लासहरूमा relation between area of triangle and parallelogram हेरिराखेको थियौँ र आज पनि त्यहीसँग रिलेटेड म एउटा चाहिँ एक्सर्साइजको प्रब्लम गराउन चाहँदैछु। अब एउटा प्रब्लम रहेछ यस्तो, यो फिगर दिएछ ABCD एउटा प्यारलोग्राम अनि EDF अर्को ट्रायङ्गल दिएछ। अनि यसमा हामीले प्रुभ गर्नुपर्ने कुरा चाहिँ के रहेछ भने ट्रायङ्गल EDF triangle चाहिँ equals to area of parallelogram ABCD सँग इक्वल हुन्छ भनेर प्रुभ गर्नुपर्ने रहेछ। अनि योभन्दा अगाडि हामीले के के जान्यौँ त भन्दा सेम बेस र सेम प्यारलमा भयो भने प्यारलोग्रामको एरियाको हाफ चाहिँ ट्रायङ्गलको एरिया हुन्छ भनेर पढ्यौँ। तर यहाँ चाहिँ के गर्न दिएछ भने ट्रायङ्गलको एरिया प्यारलोग्रामको एरियासँग इक्वल हुन्छ भनेर देखाऊ भनेछ है। तर अब यसमा सेम बेस र सेम प्यारलल त छैन नि। यो यसलाई बेस मान्यो भने यति बेसमा प्यारलोग्राम बनेको छ तर यति बेसमा ट्रायङ्गल बनेको छ, त they are not on same base and between same parallels. त्यसैले यो सेम बेसमा नभएको कारणले त्यहाँ इक्वल दिएछ, हामीले त्यसलाई प्रुभ गर्नु पर्यो। अब यस्तो प्रुभ गर्नको लागि पहिला हामीले दिमागमा के राख्नुपर्छ भनेदेखि गिभनलाई चाहिँ के हो त्यसलाई राम्रोसँग केलाउन जान्नु पर्यो है। अनि त्यो गिभनलाई केलाइसकेपछि त्यो how can we use that given to obtain the to proof part है, त्यसलाई एकदम ख्याल गर्नुपर्छ। गिभन यहाँ के छ भने ABCD एउटा प्यारलोग्राम हो, त्यसलाई एउटा दिमागमा राख्नु पर्यो। अनि अर्को अर्को चाहिँ DC equal to CF है, DC equal to FC। ल यो साइड र यो साइड इक्वल रहेछ, यो दुईटा कुरोलाई चाहिँ हामीले दिमागमा राख्नु पर्यो। अनि यो दुईटा चाहिँ इक्वल, यो दुईटा इक्वल भयो भने के गर्ने, अनि त्यस पछाडि सेम बेस सेम प्यारलल भयो भने के गर्ने, तिनीहरूलाई केलाउँदै हामीले यो ट्रायङ्गल र यो प्यारलोग्रामलाई इक्वल छ भनेर देखाउन सक्नु पर्यो। अब त्यसको लागि यसो हेरौँ। अब यो फिगरमा यत्तिकै एउटा प्यारलोग्राम छ, एउटा ट्रायङ्गल छ, but they are not on same base and they are not on same base and same parallel है। अब सेम प्यारल लाइनको बिचमा त थियो, यो र यो प्यारल लाइन थियो, तर सेम बेसमा छैन। त्यसो भने अब यसलाई हामीले अरू एक्स्ट्रा लाइन बनाएर हुन्छ कि कसरी हुन्छ, अगाडि तल्लो क्लासमा पढेको थ्योरमहरू युज गरेर हुन्छ कि हामीले यसलाई चाहिँ प्रुभ गर्न सक्नु पर्यो। अनि अब यहाँ मेन कुरो दिएको रहेछ हामीलाई DC equal to CF। त्यसो भने यो र यो इक्वल हुँदा के भयो त, यो ट्रायङ्गलमा यो चाहिँ मिड पोइन्ट रहेछ। अनि यो मिड पोइन्टलाई हामीले इनकेस यसलाई जोडिदियो भने, हेरौँ है, अहिले मैले त्यहाँ केही लेखेको छैन, प्रुभ गर्न थालेको छैन, तर मैले यो कसरी प्रुभ गर्ने भनेर प्लान बनाउँदैछु है। अब त्यसको लागि यो सी र एफलाई, यो ई र सीलाई जोडिदियो भने अब के हुन्छ त भन्दा यो EFD ट्रायङ्गलमा यो EC भनेको चाहिँ मिडियन हुन्छ र मिडियन भन्ने नयाँ वर्ड होइन, हामीले तल्लो क्लासमा पनि पढेको छ। मिडियन भनेको ट्रायङ्गलको भर्टेक्सबाट अपोजिट साइडको मिड पोइन्ट जोड्ने लाइन है। A line joining mid point of a side to its opposite vertex is called median. त्यसो भने यो मिडियन भयो। त्यसो भने यहाँ पनि भर्टेक्सबाट अपोजिट साइडको मिड पोइन्ट जोड्ने लाइन EC, यो EC चाहिँ मिडियन भयो। अनि यसको यो मिडियनको प्रपर्टी के हुन्छ त भन्दा median bisects the area of triangle in two equal two half है। मिडियनले ट्रायङ्गलको एरियालाई बाइसेक्ट गर्ने हो, median bisects the area of triangle. त्यसो भने यहाँ यो यति जोडिदिँदाखेरि यो मिडियन हुन्छ, मिडियनले ट्रायङ्गलको एरियालाई बाइसेक्ट गर्छ। त्यसो भने त ट्रायङ्गल हाम्रो यो EFD को D भनेको ट्वाइस अफ ट्रायङ्गल ECD हुने भयो है। यो मिडियन भएपछि मिडियनले ट्रायङ्गलको एरियालाई बाइसेक्ट गर्छ, त्यसैले यो पुरै triangle equal to twice of This triangle ECD को ट्वाइस हुन्छ। अनि फेरि हामीले अगाडि पढेको थ्योरममा अब हेरौँ त, यो बेसमा र यो र यो प्यारलल लाइनको बिचमा प्यारलोग्राम ABCD र ट्रायङ्गल ECD त बन्यो नि। त्यसो भने यो प्यारलोग्राम ABCD भनेको पनि ट्वाइस अफ ट्रायङ्गल EDC हुनु पर्यो, किन they stand on same base and between same parallel line. अब त्यसो भने त यही ट्रायङ्गलको मैले यहाँ सेट गरेर देखाएँ, यही ट्रायङ्गलको डबल यो ट्रायङ्गल हुने अनि सेम ट्रायङ्गलको डबल यो प्यारलोग्राम हुने भएपछि अब त्यो यो प्यारलोग्राम इक्वल टु यो ट्रायङ्गल हुने भइगयो। त्यसैले हामीले यो सी र ईलाई जोड्यो भनेदेखि हामीलाई प्रुभ गर्न सजिलो हुने रहेछ। अब त्यसको लागि फर्स्टमा हामीले यहाँ पनि गिभन लेख्यौँ। गिभनमा यहीँ माथि नै दिएको छ, त्यही सार नै हो, यसमा केही फरक परेन। ABCD is a parallelogram and DC equal to FC, यति नै हो गिभन, खासै केही छैन। अनि टु प्रुभमा चाहिँ एरिया अफ ट्रायङ्गल यहीँ लेखिदिएको छ, EDF equals to area of parallelogram ABCD। अनि यहाँ हामीले कन्स्ट्रक्सन पनि गर्ने प्लान गऱ्यौँ, कन्स्ट्रक्सनले हामीलाई प्रुभ गर्नलाई इजी बनाउने भयो। त्यसैले कन्स्ट्रक्सनमा के गर्यौँ त भन्दा ENCR joint, यति मात्रै कन्स्ट्रक्सन गऱ्यौँ। यी ई र सीलाई जोडेको मात्रै, काहीँ प्यारलल स्यारलल लगेको जस्तो केही बनाएको होइन। अब यो पछाडि प्रुफमा ल स्टेटमेन्टमा अघि मैले के के भनिरहेको थिएँ, यो मिडियन हो, मिडियनले ट्रायङ्गलको एरियालाई बाइसेक्ट गर्छ। त्यसो भने अब यहाँ डाइरेक्ट लेख्दा हुन्छ हाम्रो ट्रायङ्गल हामीले कुन प्रुभ गर्नुपर्ने, EDF। त्यसो भने यो ट्रायङ्गल EDF भनेको ट्वाइस अफ ट्रायङ्गल DEC। हेरौँ त, यी ट्रायङ्गल EDF भनेको twice the area of triangle EDC भयो। किन? यो मिडियन हो, मिडियनले बाइसेक्ट गर्छ भने यो आदि पार्टको डबल भनेको पुरा पार्ट हुनु पर्यो। त्यसैले यसको रिजन भयो हाम्रो median bisects the area of triangle. अनि नम्बर 2 मा फेरि त्यसै गरेर प्यारलोग्राम ABCD भनेको चाहिँ प्यारलोग्राम ABCD भनेको ट्वाइस the triangle DEC हुन्छ। हामीले थ्योरममा के पढेका थियौँ, triangle area of triangle is one half of area of parallelogram stand on same base and between same parallels पढेका थियौँ। त्यस्तै यहाँ पनि यो एउटा ट्रायङ्गल भयो, यो एउटा प्यारलोग्राम भयो, they stand on same base DC and lies between DC parallel to AB. That's why area of triangle EDC equal to half of parallelogram ABCD हुन्छ। अनि त्यसलाई क्रस मल्टिप्लाई गरिदियो भने यताको 1/2 त यता जाँदा डबल भयो नि हो। त्यसैले area of parallelogram ABCD equal to twice of area of triangle DEC भयो। अनि नम्बर 2 को रिजन भयो, they stand on same base DC and lies between DC parallel to AB। अनि नम्बर 3 मा भयो, अब फेरि इक्वल क्वान्टिटी एकसम्म आयो, अघि अगाडिकै हाम्रो अगाडिकै थ्योरममा जस्तै यो ट्रायङ्गल DEC को डबलसँग यो ट्रायङ्गल र यो प्यारलोग्राम इक्वल भयो भने These two quantity must be equal. Triangle EDF equals to parallelogram ABCD. Number 3 मा by equal quantity axiom from number 1 and 2. Statement number 1 र 2 बाट यो दुईटा इक्वल भयो। ल, यति भएपछि प्रुफ यसरी प्रुफ गर्न सकियो। अब एउटा दुईटा हामीले यहाँ एक्जाम्पलहरू हेऱ्यौँ। यसै गरेर हाम्रो बुकमा भएका अरू एक्सर्साइजका प्रब्लमहरूलाई पनि पहिला दिमागमा राख्ने, के के गिभन छ हेर्ने, के के टु प्रुफ छ हेर्ने, अनि त्यो गिभनबाट सुरु गरेर टु प्रुफ कसरी आउँछ हेर्ने, त्यो अनुसार हामीले योसँग रिलेटेड अरू प्रब्लमहरू पनि गर्न सक्छौँ र योसँग रिलेटेड अब सर्ट क्वेसनहरू हामी अर्को क्लासमा गर्छौँ। धन्यवाद।